मेरो लागि त भान्जीको गल्ती छ, केटा गल्ती छैन। तपाईँले थालाभरि भात दिएपछि उसले ठेस्छ, ठेसोको अब उसले के बिरायो, तिर्खाला पानी खाऊ उसले के बिरायो, दिनेको गल्ती छ,
गल्ती चाहिँ कसको, भान्जीको गल्ती हो कि अरूको के हो?
भान्जीको गल्ती हो, केटाको गल्ती छैन। तपाईँले खाना, उनले खाना दिएपछि जसले पनि त खान्छ कर, उनीको गल्ती हो, केटाको गल्ती छैन।
उहाँलाई जबरजस्ती गरे हो, मलाई चाहिँ जबरजस्ती मैले नाइ नाइ भन्दा भन्दै गरे हो भन्नुहुन्छ, अनि कसरी भयो त?
नाइ नाइ भन्दा त चप्पलले हान्ने गरेर मुखमा यता खोला ढुङ्गा छ, ढुङ्गाले ठोक्यो न तिनीको गल्ती।
कहाँ जान्छन् त उनीहरू बिचरा?
यिनी आफ्नो घरमा जाने,
घर छ यहाँ।
पेटा भएपछि घर किन छैन? पेटा नभए घर छैन, पेटा भए के को डर छ? जहाँ घर छ उहाँ जाने हो। हामी लड्छौँ, हामी बोल्छौँ, डराउन्नौँ हामी। कहिले 7 जना कहिले 8 जना बोल्छिन्। अब के हो, यही हो तेरो बाउ भनेर छोरो जन्मेपछि बल्ल नरनका दिन थाहा हुन्छ। हामी त हट्ने होइन, डटी लड्ने नेपालीका छोरा हन्। अहिले पनि हामीले भोलि पनि काम गर्न सक्छौँ, बस गर्न सक्छौँ, उठेर काम गर्न सक्छौँ। र त मान्छेको आउनु त केटो लिएर आऊ, हामीले भक्क दिलाइन सक्छौँ। बच्चाको बाउसित बिहा गरेर जानुपर्छ, बाहिर जानु भएन। उहाँ गएपछि हामीलाई धेरै खुसी लाग्छ। र यिनी पनि हट्ने होइन, यिनी मान्छे। एक दिन भन्दै आएर त्यहाँ अदाना गएर यसले जन्मायो भने खोला किन लड्छ, गाड्दैन, गाड्न पाइन्न। ऊ पनि मान्छे हो, इन्सान हो, ईश्वर हो, परमेश्वर हो। मारेपछि भर्खरै बस्नु छैन, ज्यानमा हामीले ज्याल हाल्छौँ।
अब तपाईँ यो जग्गामा उहाँहरूलाई राख्न बस्न दिनुहुन्न?
मैले बस्न दिन्न। आज जे बसेपछि अब जहाँ जाने हो आफ्ना घर गएर बस्ने, यहाँ कोही बस्न दिन्न।
भान्जीसँग कसको बच्चा हो भनेर सोध्नुभयो कि भएन त?
खै भान्जीले नबताएपछि कहिले 8 जना भन्नुहुन्छ, कहिले 9 जना भन्नुहुन्छ, को हो के हो। अब डक्टर आउँछन्, डक्टरले अब खुन चेक गर्छ, पत्ता लगाउँछ। भोलि अब हामीले यो बसोबास दिन्नौँ भन्ने उद्देश्यमा हामी त्यहाँ पुगिसकेका छौँ। त्यो बच्चालाई एउटा मन्त्री ईश्वर बनाउने भन्ने उद्देश्यमा हामी त्यहाँ पुगिरहेका छौँ। भान्जीले पनि गलत गर्नु भएन, जसको त्योसित जानुपर्छ। त्यो बच्चालाई अपराध दिनु भएन, त्यो बच्चाको उद्देश्य राम्रो हुनुपर्छ।
दर्शक नमस्कार, अनलाइन तुफानमा छौँ र अनलाइन तुफानको साथमा एउटा एक्सक्लुसिभ भिडियो फेरि पनि हामी विष्णी दमाईको घरबाटै छौँ र विशेष गरी विष्णु दमाईलाई चाहिँ कुमाले थर गरेको एकजना केटाले रेप गरेको भन्ने कुराहरू प्रश्न भएको छ र पछिल्लो समय चाहिँ के कसो भइरहेछ, यो घर जसको हो विष्णुको मामा मिडियामा बोलिरहनु भएको छ। सबैभन्दा पहिला स्वागत गर्न स्वागत छ, नमस्ते।
जय नेपाल। आज हामीले बस्न दिएको 4 वर्ष भइसक्यो। मेरो मित बाबाको ज्वाइँ भएको नाताले मैले भान्जी भनेर भान्जी मान्छु, बस्न दिएको थिएँ। र बस्न दिँदाखेरि हाम्रो धेरै खुसी भइरहेको थियो। हाम्रो ढाउडा बाँदरहरू पनि हेरिराखेको थियो, रमाइलो लागिराखेको थियो। र अहिले अलिकति भान्जीले केही कुरामा कुच काटिँदाखेरि हामीलाई धेरै नरमाइलो लाग्यो। आजसम्म हामीले बसोबास दियौँ र भोलि अब हामीले यो बसोबास दिन्नौँ भन्ने उद्देश्यमा हामी त्यहाँ पुगिसकेका छौँ। र आफ्नो बुद्धि र विवेकलाई, आफ्नो पेटको गर्भहरूलाई बाहिर खराब नगर्ने, त्यो बच्चालाई एउटा मन्त्री ईश्वर बनाउने भन्ने उद्देश्यमा हामी त्यहाँ पुगिरहेका छौँ। र आफ्नो रेप गरेर फाल्नु पाइँदैन, राम्रो हुनुपर्छ। राम्रो भएपछि हाम्रो त्यो बच्चा भोलि टिचर होला, मन्त्री होला, डक्टर होला, इन्जिनियर होला, त्यस्तो किसिमले हामीले त्यही सोचेर बसेका
जस्तै तपाईँको भान्जी हो विष्णु होइन त?
छौँ। मेरो भान्जी भनेर मैले मानेको पनि छु, भान्जीले पनि गलत गर्नु भएन, जसको त्योसित जानुपर्छ। त्यो बच्चालाई अपराध दिनु भएन, त्यो बच्चाको उद्देश्य राम्रो हुनुपर्छ। आमाले बाउले यो भनौ ऊ भनौ भनेर खोला र किनारा लगेर चाप्नु पाइन्न, मेरो भनाइ।
पक्कै पनि जस्तै विष्णुलाई चाहिँ कुमालेले चाहिँ बलात्कार गरे भन्ने कुरा छ, तपाईँले चिन्नुहुन्छ त्यो मान्छे?
खै मैले त त्यो कुरो देखेको छैन, उनले जान्नुपर्छ। आमाको दुध खान्छ बच्चाले भन्ने, बच्चाले आमा चिन्छ, आफ्नो दुधबाट चिन्छ। मैले नदेखेको कुरो मैले देखेँ मैले भन्न सक्दिनँ।
भनेपछि उहाँसँग सोध्नु भएन भान्जीसँग कसको बच्चा हो भनेर सोध्नुभयो कि भएन त?
खै भान्जीले नबताएपछि कहिले 8 जना भन्नुहुन्छ, कहिले 9 जना भन्नुहुन्छ, को हो के हो। अब डक्टर आउँछन्, डक्टरले अब खुन चेक गर्छ, पत्ता लगाउँछ, अरू पनि सक्दैन।
भनेपछि अब तपाईँ यो जग्गामा उहाँहरूलाई राख्न बस्न दिनुहुन्न?
मैले बस्न दिन्न। आज जे बसे बसे, अब जहाँ जाने हो आफ्ना घर गएर बस्ने, यहाँ कोही बस्न दिन्न। यहाँ हामीले अरू ल्याएर राख्ने ठाउँ पनि भएन। अहिलेसम्म यिनको दुखी समस्या थियो र
तपाईँ मामा हो, अहिले अब जे जस्तो भए पनि पापीले पाप गर्यो, गिद्धे नजर लगायो, बलात्कार गर्यो होइन। अब यहाँ यस्तो कोठामा न सुत्नको लागि राम्रो ठाउँ छ, न बस्नको लागि यस्तो सानो कठेरो पनि अहिले दिनु भएन भने त्यो तपाईँको भान्जीको जीवन के होला, त्यो बच्चाको जीवन के होला? झन् यस्तो बेला त सहयोग गर्नुपर्ने होइन र तपाईँले?
होइन। मैले जेठोसम्म बस्न दिन्छु, बच्चा पनि हुर्काउन पर्यो, रहन बस्न दिन्छु, रहनसहन राम्रो हुनु पर्यो, भान्जीको सुरक्षित हुनुपर्छ।
र मैले जाउ अहिले छोडेर मैले भन्दैन, मेरो अरूले ल्याएका बेला राख्ने ठाउँ बेला कटहर खाली गरिदिनु पर्यो।
भनेपछि गल्ती चाहिँ कसको, भान्जीको गल्ती हो कि अरूको के हो?
भान्जीको गल्ती हो, केटाको गल्ती छैन। तपाईँले खाना, उनले खाना दिएपछि जसले पनि त खान्छ कर, उनीको गल्ती हो, केटाको गल्ती छैन।
उहाँलाई जबरजस्ती गरे हो, मलाई चाहिँ जबरजस्ती मैले नाइ नाइ भन्दा भन्दै गरे हो भन्नुहुन्छ, अनि कसरी भयो त?
नाइ नाइ भन्दा त चप्पलले हान्ने गरेर मुख यता खोला ढुङ्गा छ, ढुङ्गाले ठोक्यो न तिनीको गल्ती।
भनेपछि अब चाहिँ तपाईँ यहाँ बस्न दिनुहुन्न त्यसो भए?
दिन दिन यिनी आफ्नो घरमा जाने
कसैलाई पनि दिनुहुन्न? कहाँ जान्छन् त उनीहरू बिचरा? घर छ यहाँ?
पेटा।